मैले कमाएँ यति धेरै पैसा फेसबुकबाट, तपाईले देख्न सक्नुहुन्छ यो पेड भइसकेको छ। र तपाईले पनि मैले जसरी तपाईले पनि आफ्नो फेसबुकबाट यसरी नै पैसा कमाउन चाहनुहुन्छ भने साथीहरु यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेरिसक्यो भने साथीहरु तपाईले पनि यसरी नै आफ्नो फेसबुकबाट राम्रो इन्कम गर्न सक्नुहुन्छ। त्यो कसरी जान्नको लागि साथीहरु तपाईले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। लौ त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यो फेसबुकबाट इन्कम गर्नको लागि साथीहरु तपाईले आफ्नो फेसबुक पेज क्रिएट गर्नुपर्ने हुन्छ। यदि तपाईले फेसबुक पेज क्रिएट गरिसक्नु भएको छ र तपाईले फेसबुक पेजमा कन्टिन्यू काम गरिरहनु भएको छ भने अवश्य पनि तपाईहरुले साथीहरु सजिलैसँग आफ्नो फेसबुक पेज मोनिटाइजेसन गरेर अर्निङ गर्न सक्नुहुनेछ। र साथीहरु तपाईले आफ्नो फेसबुक पेजबाट अर्निङ गर्नको लागि साथीहरु तपाईलाई मेरो पेज देखाउन चाहन्छु। साथीहरु तपाईले देख्नुहुन्छ मैले आफ्नो फेसबुक पेज ओपन गरिसकेको छु र साथीहरु मैले आफ्नो फेसबुक ओपन गरिसकेको साथीहरु यो फ्रेस पेज रहेको छ, भर्खर मोनिटाइजेसन भएको पेज हो र तपाईले देख्न सक्नुहुन्छ। अब म आफ्नो फेसबुक पेजको प्रोफाइलमा जानेछु र तपाईले आफ्नो फेसबुक पेज प्रोफाइलमा देख्न सक्नुहुन्छ प्रेम फ्यामिली भन्ने रहेको छ र यसमा सिर्फ 10K follower रहेको छ। यसमा मोनिटाइजेसन भएको छ, भर्खरै फ्रेस मोनिटाइजेसन भएको पेज हो र यसमा मैले अर्निङ गर्न सुरु गरिसकेको छु। मैले धेरै भिडियोहरू त हालेको छैन र मैले अर्निङ गर्न सुरु गरिसकेको छु। कन्टेन्ट मोनिटाइजेसन टुल मलाई मिलिसकेको छ। यदि तपाईँहरूले पनि आफ्नो फेसबुक पेजमा कन्टेन्ट मोनिटाइजेसन टुल लिन चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले पक्कै पनि यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। र साथीहरू देख्नुहुन्छ मैले ड्यासबोर्डमा गएँ। ड्यासबोर्डमा गइसकेपछि साथीहरू अब म आफ्नो मोनिटाइजेसन सेक्सनमा जानेछु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरोमा अल टुल्सहरू अभाइलेबल छन्, देख्न सक्नुहुन्छ। मेरोमा अल टुल्सहरू पाइसकेको छु मैले, तपाईँहरूले देख्न सक्नुहुन्छ। स्टार भयो, ads on reel, bonus, in stream ad, subscription र कन्टेन्ट मोनिटाइजेसन टुल र पार्टनरसिप एड तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै टुल्स मैले पाइसकेको छु। यदि तपाईँहरूले पनि यसरी नै आफ्नो फेसबुकबाट इन्कम गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो कन्टेन्ट मोनिटाइजेसन टुल तपाईँले प्राप्त गर्नुपर्ने हुन्छ। यो कसरी प्राप्त गर्न सक्नुहुन्छ त्यो तपाईँलाई मैले लास्टमा भन्नेछु र अहिले मैले तपाईँलाई देखाउनेछु। कन्टेन्ट मोनिटाइजेसनमा गएँ। कन्टेन्ट मोनिटाइजेसनमा गएपछि साथीहरू तपाईँले देख्नुहुन्छ सिर्फ मैले अहिले स्टोरीहरू हालिरहेको छु र स्टोरीहरू हालिरहेको कारणले मैले देख्नुहुन्छ मेरो स्टोरीबाट मात्रै इन्कम भइरहेको छ। तपाईँले देख्नु 0.19 डलर भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँले पनि यसरी नै फेसबुकबाट इन्कम गर्न चाहनुहुन्छ भने तपाईँले के केबाट गर्न सक्नुहुनेछ तपाईँले देख्नुहुन्छ। स्टोरिजबाट, रिल्सबाट, फोटोबाट, टेक्स्टबाट र भिडियोबाट तपाईँले सबै थोकबाट तपाईँले आफ्नो फेसबुक पेजबाट इन्कम गर्न सक्नुहुन्छ। यो कसरी प्राप्त गर्न सक्नुहुन्छ तपाईँले म लास्टमा भनेछु। पहिला म यहाँ हेर्नुहोस्, पहिला बुझ्नुहोस् र त्यसपछि म तपाईँलाई लास्टमा सिकाइदिनेछु कसरी यो कन्टेन्ट मोनिटाइजेसन टुल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। देख्नुहुन्छ म नेपालमा छु तर मैले कन्टेन्ट मोनिटाइजेसन टुल प्राप्त गरेर मैले इन्कम यहाँ गर्न सुरु गरिसकेको छु। तपाईँले देख्नुहुन्छ भर्खर भएको केही एक दुई दिन मात्रै भएको छ। तपाईँले देख्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजेसन टुलबाट तपाईँले सजिलैसँग आफ्नो फेसबुक पेज मोनिटाइजेसन गरेर राम्रो इन्कम गर्न सक्नुहुन्छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि मैले यहाँ देख्न सक्नुहुन्छ ब्याक आएँ। ब्याक आइसकेपछि साथीहरू तपाईँले आफ्नो पेज त क्रिएट गर्नुभयो। पेज क्रिएट गरिसकेपछि साथीहरू तपाईँले आफ्नो पेज कस्तो कन्डिसनमा राख्नुभएको छ र तपाईँले ओरिजिनल कन्टेन्टहरू गराइरहनु भएको छ कि कपी पेस्ट गरिरहनु भएको छ त्यो पनि म्याटर गर्छ। यदि तपाईँले अरूको भिडियोहरू उठाएर हाल्नु भएको छ भने ती भिडियोहरू सबै डिलिट गरेर तपाईँले आफ्ना ओरिजिनल कन्टेन्टहरू रेगुलर दिनमा 5-6 वटा पोस्ट गर्नुहोस्। तपाईँले पनि सजिलैसँग आफ्नो फेसबुक पेजलाई मोनिटाइजेसन गर्न सक्नुहुन्छ, कन्टेन्ट मोनिटाइजेसन टुल प्राप्त गर्न सक्नुहुन्छ। लाइभ आउनुहोस्, लाइभ पनि आउन सक्नुहुन्छ र त्यसपछि तपाईँले आफ्नो फेसबुक पेजमा ओरिजिनल कन्टेन्टहरू अपलोड गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो फेसबुक पेजमा तपाईँले राम्रो भिडियोहरू, भ्युजहरू आइसकेपछि तपाईँले आफ्नो फेसबुक पेजमा कन्टेन्ट मोनिटाइजेसन टुल अभाइलेबल भन्ने साइन अप भन्ने देखाइदिनेछ र तपाईँहरूले सजिलैसँग आफ्नो फेसबुक पेजलाई मोनिटाइजेसन गरेर राम्रो इन्कम गर्न सक्नुहुन्छ। तपाईँले स्टोरीबाट पनि गर्न सक्नुहुन्छ, रिल्स, ट्याक्स, भिडियोहरू सबै थोकबाट तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ। देख्नुहुन्छ मेरो यहाँ भर्खर मोनिटाइजेसन भएको छ र तपाईँ
र मसँग थुप्रै पेजहरू छन्। यदि तपाईँहरूलाई कुनै पनि पेज चाहिएको छ भने म्यासेज गर्नुहोला र म तपाईँहरूलाई मेरो अर्को पेजको पेमेन्टहरू देखाउँछु। मैले रिसिभ गरेको पेमेन्टहरू तपाईँले अब देखाउँछु।
सकेपछि देख्नुहुन्छ यो पेड भइसकेको पेमेन्ट हो। तपाईँले देख्न सक्नुहुन्छ $101 यहाँ मेरो पेमेन्ट भइसकेको डलर मैले प्राप्त गरिसकेको पेमेन्ट हो यो। यसै गरेर तपाईँले योभन्दा 2 गुणा 3 गुणा बढी पेमेन्टहरू प्राप्त गर्न सक्नुहुनेछ तपाईँले आफ्नो फेसबुक पेजबाट। यदि तपाईँले राम्रो कन्टेन्टहरू बनाइरहनु भएको छ, राम्रो रिच छ, राम्रो भ्युजहरू आइरहेको छ भने त्यो अवस्थामा साथीहरू तपाईँले सजिलैसँग राम्रो इन्कम गर्न सक्नुहुनेछ। फेसबुक पेज मोनिटाइजेसन गरेर तपाईँले आफ्नो ओरिजिनल कन्टेन्टहरू गर्नुहोस् र ओरिजिनल कन्टेन्टहरू पोस्ट गरिसके पनि तपाईँले सजिलैसँग कन्टेन्ट मोनिटाइजेसन टुल प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू कन्टेन्ट मोनिटाइजेसन टुल प्राप्त गरिसकेपछि तपाईँले सजिलैसँग सबै थोकबाट तपाईँले फेसबुकबाट अर्निङ गर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू अब मैले तपाईँलाई अर्को भिडियोमा कन्टेन्ट मोनिटाइजेसन टुल प्राप्त गरिसकेपछि हामीले त्यसको सेटअप कसरी गर्ने, पे आउट कसरी लगाउने, पे आउट कहाँको लगाउने, सबै डिटेल्सहरू म तपाईँलाई जानकारी गराउनेछु। अहिले तपाईँले यो भिडियोलाई हेर्नुहोस्। यो भिडियो हेरिसकेपछि तपाईँले कमेन्ट पनि गर्नुहोला र कमेन्ट गरिसकेपछि तपाईँहरूलाई मैले फेरि इन स्ट्रिम एड्स र यानि कि कन्टेन्ट मोनिटाइजेसन टुल्स आइसकेपछि हामीले कसरी सेटअप गर्ने भन्ने बारेमा तपाईँहरूलाई म जानकारी गराउनेछु। तब तकका लागि मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।